I just don't like it, go back MCC। होइन, चित्रबहादुर केसी के बड्डालाई के भयो आजभोलि?
फिर्ता गइसकेपछिको चुनौती भनिदिनुहोस् त डाक्टर साहब, के हुन सक्छ?
त्यसपछि अमेरिकाले चाहिँ सम्पूर्ण अन्तर्राष्ट्रिय सञ्जालहरूबाट नाकाबन्दी लगाइदिन्छ। त्यो थेग्न सक्छ नि त ल्याङ्ग्रा होइन, कस्तो के बुझ्नु बाबा। अनि यिनीहरू कारवाही नभइकन हुन्छ बाबु, के भने अब यो म बुझ्दिनँ। यस्तो जोखिम पनि लिन पाइन्छ भने उहाँ काम सुरु भइसक्यो नुवाकोटमा। हामीले छलफल गर्ने हो भने रत्न पार्कमा छलफल गरेर यो अन्त्य हुन्छ। यस्तो राष्ट्रिय अपराध गर्ने अपराधीहरू नाङ्गिनु पर्दैन बाबु भनेको मैले चाहिँ। हावा कुरा गरेर हिँड्छन् यिनीहरू।
अब 3 हप्ताभित्र एमसीसी अनुमोदन भएन भने यो एमसीसी हामी फिर्ता लान्छौँ भन्ने अभिव्यक्ति सार्वजनिक गरेकी छन् फतिमा सुमारले। विशेष
मूर्तिचोर मन्त्री भयो भन्छन् नि। अब मुख्यमन्त्रीले त के भने अरे भने, रवि लामिछाने तिमी पनि त हत्या अभियोगमा जेलमा परेका थियौ नि, आफ्नो बारेमा के भन्छौ भने अरे। स्तब्ध भएँ म त्यो सुनेर। आज त्यो हरकत चाहिँ प्रचण्ड गर्दैछन्। किन ओलीले हाउस बन्द गरेकोलाई उनीहरू फोकस गर्छन्, किन प्रचण्डले हाउस बन्द गरेकोलाई उनीहरू देख्दैन?
किन?
अब एमाले फिस्टोको पनि मैले चाहिँ तरफदारी गरिरहनु पर्ने त्यस्तो के अवस्था छ र? उसको चाहिँ च्याखे हुने, यी चारवटाको चाहिँ क्रान्ति हुने, यो कस्तो पत्रकार आँखा हो गाँठी। यो गठबन्धन जसरी पनि ढल्नुपर्छ, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। पाखण्ड हो नि त हाम्रो समाज त। त्यसको दण्ड हामीले भोगेको हो नि त अहिले। कि शेरबहादुरले भनेको मात्रै तौल हुन्छ, हामीले भनेको तौल हुँदैन क्या हो नेपालमा? कल्पनै गरेको हुँदैन मान्छेले, घाम तापेर बसेको हुन्छ। तिनै चित्रबहादुर केसीले भन्नु पर्यो नि, यो हाउस कसले चल्न नदिएको? हामीले भनेर हुन्छ अर्काको पार्टीको कुरा। खुवाइ बिर्की लाएर बस्ने जे शेरबहादुरले गर्छन् 5 वर्ष काङ्ग्रेसले ती सही छाप लाउनुपर्छ। शेखरले धाएर अब के हुन्छ र? त्यो एउटै भनेको यिनीहरू सहमतिबाट चुनावमा जानुपर्छ। गठबन्धनभित्रको प्रतिक्रमण होइन यो। त्यसमा सुमारले भने र त्यो डरलाग्दो छ। मानेन नि चित्रबहादुर केसीहरू त काङ्ग्रेसले गरेको भन्छ नि त बाबु। त्यस्तो चाहिँ अब ल्याङ्ग्रो काङ्ग्रेसले यत्रो गर्न सक्छ भने यिनीहरू डुअर डाईको स्थितिमा पुगे, प्रधानमन्त्रीको पासा फालेको हुनसक्छ उनले। चित्रबहादुर केसीहरूको रवैया देखेर म छक्क पर्छु। भाषण दिएर हिँड्छन् रत्न पार्कमा, एक शब्द बोल्दैनन्। यसले पनि पुष्टि गर नि को प्रतिगामी हुन् भनेर। अहिले त यिनीहरूको लागि त संविधानभन्दा पनि ठुलो त गठबन्धन हो नि त। बाबुरामको कुनै हैसियतै छैन। चित्रबहादुर केसीहरूले किन हो भने आत्मसमर्पण गरेको देखिन्छ। यो त ग्राउन्ड रियालिटी हो नि त। हाम्रो कसैसँग दुश्मनी छैन नि त। राष्ट्रपतिको सल्लाहकार पद छोडेर मैदानमा आएका छन् सुशील प्याकुरेल। माओ चाहिँ चुनावको पक्षमा रहेनछ भन्ने नै देखिन्छ। चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा यिनीहरूको हातमा छैन। लु यिनीहरू चटपटाएर हेर्नु त के हुन्छ त्यहाँ, यिनीहरूले भने जस्तो कुरा केही पनि हुँदैन त्यहाँ। अब यो फुत्क्यो। अब शेरबहादुरको प्रधानमन्त्री हुनुको पनि त्यत्रो औचित्य त केही पनि छैन। तर अब एमसीसी लगायतका जे प्रकरणहरू देखा परिसकेपछि यिनीहरू डुअर डाईको स्थितिमा पुगे। त्यस्तो बेलामा एकदम असहज स्थिति बन्दै बन्दै नै गइरहेको हुनाले पनि प्रधानमन्त्रीको पासा फालेको हुनसक्छ उनले।
अनि प्रधानमन्त्री बन्दा चाहिँ स्थिति सहज हुन्छ त?
होइन, यिनीहरू त
प्रचण्ड आफू प्रधानमन्त्री हुँदा चाहिँ उनले आफूलाई सहज महसुस गर्छन्?
होइन विषय डाइभर्ट गर्ने क्या। अब अहिले त सम्पूर्ण रूपमा चिज एमसीसीमा आएर केन्द्रित भयो। कति अनैतिक काम यिनीहरूले गरे भने त्यो जुन दुईले पत्र लेखे एमसीसीलाई, अब त्यसको स्तर मिल्यो कि मिलेन, त्यो कति गुपचुपको के अर्थ भन्ने अर्कै चाहिँ कानुनी र नैतिक पाटो भयो। तर राजनीतिक रूपमा हेर्दाखेरि पनि अब गठबन्धनलाई सूचनै नदिकन दुईजनाले त्यो पत्राचार गर्नुको मतलब के हो? गठबन्धनभित्र त जम्मै एउटा हैसियत, समान हैसियत हो नि त। 5 दलीय गठबन्धन हो त्यो, त्यो गठबन्धनको साझा सरकार हो अहिलेको। अब त्यो सरकारलाई पन्छाएर दुईजनाले मात्रै पत्राचार गर्नुको राजनीतिक नैतिकता के हुन्छ? चरम अनैतिक यो एउटा पक्ष भयो नि।
तर यो अनैतिक पक्षलाई सहेर पनि माधव नेपाल, चित्रबहादुर केसीहरू, यो गठबन्धनमा आबद्ध बाबुराम उपेन्द्रहरू किन मौन बसेका छन् त?
होइन, उपेन्द्रको चाहिँ यसमा पूर्णत असन्तुष्टि छ, कुनै पनि कुरामा उनको सन्तुष्टि छैन। सरकार बनाउने कुरामा, मन्त्रीको कुरामा, यो अहिले एमसीसी प्रकरणमा जे ल्याङल्याङ भइराखेको छ, जहाँसम्म मैले उपेन्द्रको भावना बुझेको छु, यो कुनै पनि कुरामा कुनै पनि प्रकारको सहमति छैन, संलग्नता पनि छैन भन्ने कुरा त त्यो दुई दलीय चिठीले खुलाएकै छ। तर यो चित्रबहादुर केसीहरूको रवैया देखेर म छक्क पर्छु। अब गठबन्धन भनेपछि जम्मै कुरा उनीहरूकै हो नि त। यो त्यही गठबन्धनमा बस्ने, हामीले त खालि एउटा प्रतिगामीलाई हटाउनु थियो, हटायौँ, अब हाम्रो त्यसमा कुनै पनि लेनदेन छैन भनेर अर्को अभियानको चाहिँ सूत्र बनिरहेको छन् नि त। फेरि भाषण दिएर हिँड्छन् रत्न पार्कमा। हो, यो चाहिँ मलाई विरोधाभासपूर्ण लाग्यो। अब बाबुरामले त केही ढाँटेकै छैन, एमसीसी कुरामा क्लियर कट छन्, अरू कुरामा पनि उनी धेरै हदसम्म चाहिँ क्लियर कट छन्।
दुईटा ती भइहाले, तिनवटा यिनै भइहाले।
अनि यो प्रचण्डको विरोधाभासपूर्ण जो दुई अर्थी दुई चरित्रको भूमिका छ, यसबारे गठबन्धन जिम्मेवार हुनुपर्छ, हुनु जरुरी छ भन्ने लाग्दा लाग्दै पनि यो गठबन्धन कसरी चलिराखेको छ त? त्यो प्रचण्डका ती सारा हरकतहरू किन क्षम्य छन्, किन स्वीकार्य छन् यी गठबन्धनका अन्य दलहरूलाई?
होइन, उनीहरूको भनाइ के भने अहिलेको मुख्य दुश्मन भनेको ओली हो, किनभने त्यो नै प्रतिगमनको केन्द्र हो। मुख्य दुश्मनलाई एक्ल्याउन नङ्ग्याउन सबै शक्तिहरूको बिचमा जुनसुकै पनि गर्न हुन्छ भन्ने सिद्धान्त त यिनीहरूले थ्योराइज गर्दै आयो नि हिजोदेखि। जोसुकैसँग पनि गठबन्धन गर्नुहुन्छ, जेसुकै पनि बोल्नुहुन्छ, जेसुकै पनि गर्नुहुन्छ, मान्छे मार्नु पनि हुन्छ, तोडफोड पुल भत्काउनु भन्नुहुन्छ भन्नेमा गयो नि त। किनभने निरङ्कुश तन्त्रलाई असफल बनाउनको लागि त्यसलाई उनीहरूले टोटल वार भने जातीय मुद्दा पनि उठाए हुन्छ, मधेसको कुरा झिके पनि हुन्छ, आत्मनिर्णय भनेको छुट्टिन पाउने अधिकार हो भनेर भाषण ठोक्दै हिँडे पनि हुन्छ भन्नेलाई उनीहरूले थ्योराइज गरिदिए नि त। त्यस कारणले प्रतिगामी केपी ओलीको विरुद्धमा सबै मोर्चाहरू ओपन गर्ने र जे हात हतियार फेला पर्छन् जम्मै उठाउने, त्यहाँ उनीहरू केन्द्रित भए।
यसरी केन्द्रित हुँदा सरकारमै बसेर प्रधानमन्त्रीले एमसीसी पास गर्नुपर्छ भन्दा, प्रचण्डले एमसीसी पास गर्नुपर्छ भन्दा, चित्रबहादुरहरूले माधव नेपालहरूले यो गर्नु हुँदैन भन्दा पनि गठबन्धन चलिरहन्छ। के जादुले चलेको हो त यो?
भने यो त यो एउटा प्रतिशोधबाट, बदलाबाट, परमादेशबाट एउटा काल्पनिक सरकार चलिराखेको छ। जुन सरकार चाहिँ काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको सरकार हो। अब यथार्थमा त यो सरकार देउपाकै हो, अब वास्तवमा गठबन्धनको सरकार हो, तर उनीहरू दुईटाले मात्रै डिल गरिराखेका छन्, एक शब्द बोल्दैनन्। त्यसैले मैले भने रियल प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन्। यसले पनि पुष्टि गर नि को प्रतिगामी हुन् भनेर। केपीले त्यो गर्नु र यिनीहरूले यो गर्नुको बिचमा गठबन्धनको कोणबाट हेर्दाखेरि त केही पनि फरक छैन नि। केपीले संविधान विरोधी हरकत गरेका छन्, यिनीहरूले गठबन्धन विरोधी हरकत गरे। अहिले त यिनीहरूको लागि त संविधानभन्दा पनि ठुलो त गठबन्धन हो नि त।
प्रचण्ड आफै गठबन्धन विरोधी हरकतमा संलग्न भयो भन्ने त देखियो, चिठीले पनि देखाउँछ त्यो। किन कसैलाई सोधेनन् उनले, आफू खुसी गरिराखेका छन्।
अब यिनीहरू के हुन् र, यिनीहरू त म मिलाइहाल्छु, यिनीहरू के हुन् र भने जस्तो त्यसरी अन्डरमाइन गरे यिनीहरू। र यिनीहरूको अवस्था पनि त्यही छ, त्यो अनैतिकतापूर्ण छ। किनभने माधव नेपाल पार्टी फुटेर गएका छन्, बाबुरामको कुनै हैसियतै छैन, प्रचण्ड चित्रबहादुर केसीहरूले किन हो भने आत्मसमर्पण गरेको देखिन्छ।
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को पाटो सभामुखको विषय पनि उठिराखेकै छ। यो सभामुखका विषयमा पनि प्रचण्डको दोहोरो चरित्र छ।
होइन, प्रष्ट छ उनको, उनलाई जुनसुकै हदमा पनि जानको लागि तत्पर हुनु भन्ने आदेश छ प्रचण्डको, उनी त्यो हदसम्म अगाडि बढिराखेका छन्। यो प्रष्ट र सुविचारित, यसमा दोहोरो छैन। बुझियो नि त। अब प्रचण्ड एमसीसीको एजेन्डा बोक्नेपट्टि छैनन्, किनभने यसलाई नेपाली जनताले मन पराएको छैन। यही एजेन्डा लिएर चुनावमा जाने भन्ने अहिले चाहिँ प्रचण्डको ट्याक्टिक्स बनेको छ। यसको लागि उनले अस्त्र, ब्रह्मास्त्रको रूपमा प्रयोग गरेका छन् अग्नि सापकोटालाई। दोहोरो केही छैन यसमा।
तर एमसीसीको हकमा हेर्दा पत्रलाई आधार मान्ने हो भने र पछिल्लो समय देउवा ओलीसँगको प्रचण्डको भेटलाई हेर्ने हो भने एमसीसीका विरुद्धमै छन् उभिए प्रचण्ड भनेर भनिहाल्ने स्थिति छ र?
होइन, अब प्रकारान्तरले चाहिँ
तपाईँले त प्रमाणित गरिदिनु भयो नि, प्रचण्ड त अब अर्को बाटो तय गरे, उनी एमसीसीको जनताले रुचाएका छैनन्, यो नरुचाएको एमसीसी विरुद्ध प्रचण्ड लागेका छन् भनेपछि त प्रचण्ड जनभावना अनुरूप लागेछन् भन्नेतिर पनि जाने भयो सन्देश। तर उनले लेखेको पत्रले त त्यसरी ठ्याक्कै ठोकुवा गरिहाल्ने स्थिति त देखाउँदैन नि।
होइन, त्यो पत्रभित्र गयो भने पनि पत्रकार सम्मेलन गर्ने, राष्ट्रिय सहमतिको वातावरण बनाउने, खालि त्यहाँ एउटा चुकेको उनको के छ भनेदेखि 5 महिनालाई समय देऊ भनिराखेको छ। 5 महिना के को लागि त भन्दा हामी त्यो 5 महिनाभित्रमा यसको एउटा बाटो चाहिँ तय गर्छौँ, यो हो। र उनीहरूले त्यसमा ढाँटेको पनि छैन के भने उही रूपमा एमसीसी पारित हुन सक्दैन, संशोधित हुनुपर्छ। झलनाथको भनाइ पनि यही हो, माकुनेको भनाइ पनि यही हो, अरूको भनाइ पनि यही हो। भनेपछि शेरबहादुरको जस्तो नाङ्गो त भएन नि प्रचण्डको। एक, दुई, कमन मिनिमम प्रोग्रामदेखि कुनै पनि सरकारी कागजमा एमसीसी छैन नि त। यो अवस्थामा शेरबहादुरले यो अहिले भन्ने नैतिक जगै बन्दैन नि त। त्यो कसले गरेको भन्दा त्यो त प्रचण्डले नै गरेको हो नि त। यो त ग्राउन्ड रियालिटी हो नि त। एमसीसी भन्ने वस्तु गठबन्धनको एजेन्डा होइन। एजेन्डै जब होइन भने अनि कसरी शेरबहादुर चाहिँ एमसीसी गर्छु भन्दै हिँड्छन् त? यो पुँजी त प्रचण्डकै हो नि त। हामीले त क्रिटिकल हुँदै छु भन्दैमा अनि असङ्गत र अप्रमाणित कुरा त भनिदिनु पनि त भएन नि फेरि। किन हाम्रो प्रचण्डसँग दुश्मनी त होइन नि, हाम्रो त सबैप्रति एउटा क्रिटिकल एप्रोच मात्रै हो। हाम्रो कसैसँग दुश्मनी छैन नि त। न हामी बहुदलीय व्यवस्था फाँकेर कुनै अर्को व्यवस्थाको लागि काम गरिरहेछौँ, केही पनि होइन नि त। हाम्रो त यो व्यवस्थालाई दुरुपयोग गरियो, फटा बिचौलियाहरूले यसलाई हत्याए, जुन चाहिँ प्रजातन्त्र र कम्युनिजमको मर्मधर्म होइन। हाम्रो एजेन्डा त यहाँ हो नि त, स्पष्ट छौँ नि हामी त। हामीमाथि पनि अनेक आरोप लगायो कि लगाएन त? हाम्रो भनाइ चाहिँ के भने काल्पनिक आरोप नलगाऊ है। काल्पनिक आरोप नचाहनेले अरूलाई पनि त काल्पनिक आरोप लगाउनु भएन। के त त्यसो भने प्रचण्ड एमसीसीको पक्षमा छन् त भन्न सकिँदैन नि त्यो कुरा त। यो सब उनको हरकतले त छैनन् नै भन्ने देखाउँछ। बल्कि यो त ग्राउन्ड रियालिटी हो नि।
त्यसो भए सभामुख को विषयमा प्रचण्डको दोहोरो भूमिका छैन।
छैन छैन, उनलाई राम्रो तिमी यो बाटो जाऊ भनिदिएको छ,
र यी मानवाधिकारवादीहरूको विज्ञप्तिले चाहिँ काहीँ न काहीँ भए प्रचण्डको यसमा दोहोरो भूमिका छ कि भन्ने एउटा आशंकाहरू उब्जेका छन्। किनभने यिनै प्रचण्डलाई प्रचण्ड बनाउने मानवाधिकारवादीहरू अहिले फेरि अग्नि सापकोटा विरुद्ध चाहिँ कारवाही हुनुपर्छ, यो मानवता विरोधी अपराधमा संलग्न जोडिएको हत्यारा अपराधी हो भन्ने विज्ञप्ति जारी गरिराखेका छन्। प्रचण्डजी त्यसमा एक शब्द बोल्दैनन्। त्योभन्दा ठुला घटनामा सामेल भएका शेरबहादुर र प्रचण्डबारे त मानवाधिकारवादी पनि केही बोल्दैनन्। किन अग्नि सापकोटामाथि यस्तो हमला सुरु गरे त भन्ने खालको प्रश्न पनि छ। के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त एमसीसी कराएको होला नि त। एक दुई, फेरि नेपालमा मानव अधिकारवादी भन्ने त कोही पनि छैन नि त। न मिडिया छ न बौद्धिक छन्, छैनन् नि नेपालमा। त्यसलाई त उनीहरूले एउटा ब्रान्ड मात्रै बनाएको। जहाँसम्म अहिले यिनीहरूले बोलिराखेको भन्ने कुरा छ, सिद्धान्त त फेरि उनीहरूको बाटो निर्दिष्ट बाटो छ। सुशील प्याकुरेलले हिजो अग्नि सापकोटा नियुक्ति प्रकरणलाई लिएर राष्ट्रपति सल्लाहकार पदै परित्याग गरेर मैदानमा आएका छन्। क्रोनोलोजी मिल्छ नि त,
हिजोदेखि कुरा त उठेकै हो।
मतलब उनले त्यागै गरेका छन् त। यो गलत मान्छे हो र गलत मान्छेलाई स्पिकर बनायो भने एउटा गलत अभ्यास हुन्छ, यसमा मेरो सहमति छैन भनेर राष्ट्रपतिको सल्लाहकार पद छोडेर मैदानमा आएका छन् सुशील प्याकुरेल। तिनै सुशील प्याकुरेलले यो गरे भने त्यो हदमा त कुनै विरोधाभास छैन नि त। अग्नि सापकोटा उपयुक्त छैनन्। अब समयले पनि प्रचण्डको हत्कण्डा हुन् के हुन् भन्नुभन्दा पनि समयले पनि उनको भूमिका गलत भन्ने कुरा त सिद्ध भयो। किन नाङ्गो रूपमा उनी एमालेको विरुद्ध त्यहाँ उभिए, जबकि त्यो पद त साझा हो।
जसरी महरामाथि हमला हुँदा प्रचण्डले भूमिका खेल्न चाहेनन्, त्यस्तै कोर्स अर्को लिन खोजेको हो र प्रचण्ड मौन बस्न खोजेका हुन् कि भन्ने हिसाबले मैले डाक्टर साहबलाई यो प्रश्न गरेको थिएँ। मैले अर्को विषयतिर लाग्न चाहन्छु डाक्टर साहब। यो ठ्याक्कै स्थानीय चुनावको विषय र प्रचण्ड प्रधानमन्त्री हुने विषय सँगसँगै जोडेर जुन खालको चर्चा आएको छ नि, यो चुनावबारे के भन्नुहुन्छ डाक्टर साहब? वैशाख 30 को चुनावमा तपाईँलाई के लाग्छ? यो चुनाव हुन्छ हुँदैनका चर्चा त फेरि उठेकै छन्, चुनाव धकेल्न चाहने प्रयत्नहरू पनि भइराखेका छन् भन्ने कुरा पनि उठेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अनि माओ चाहिँ चुनावको पक्षमा रहेनछ भन्ने नै देखिन्छ। किन देव गुरुङ बोलिरहेछन्, कुनै कुन चाहिँ अर्को पनि वैशाख 30 गते चुनावै सम्भव हुँदैन भनिराखेको मैले। यिनीहरूको यो किसिमको जुन अपरिपक्व र केटाकेटीपनाले गर्दा नै वास्तवमा नेपालका राजनीतिक प्रक्रियाहरू साह्रै लामो समयदेखि गिजो लिएर आए क्या। कति घटिया र तल्लो तहका मान्छे यिनीहरू रहेछन् भने मलाई अचम्म लाग्छ क्या। अहिले चुनाव हुँदैन, हुन सक्दैन भनेबाट कसलाई के फाइदा हुन्छ? यदि राजा इत्यादि भएको भए यो जम्मै दरबारी षड्यन्त्र के के चुनाव टाल्ने भनेर यिनी बवन्डर गर्थे होला त्यहाँ। त्यसकारण अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा यिनीहरूको हातमा छैन। चुनावको कुरा अब निर्वाचन आयोगको हातमा गइसक्यो, त्यो यिनीहरूको हातमा छैन। लु यिनीहरू चटपटाएर हेरौँ त के हुन्छ त्यहाँ। चुनाव आयोगले चाहिँ आफ्नो त्यहाँ हैसियत देखाउँछ, अनि हैसियतै देखाउँछ भने भोलि उसले मान्यौँ सरकारले अर्को निर्णय गर्ला, निर्वाचन आयोगलाई त काहीँ न काहीँ सल्लाह काहीँ न काहीँ केही न केही त लिनुपर्छ होला नि त।
काम पनि थालिसक्यो उसले।
यिनीहरूले भने जस्तो कुरा केही पनि हुँदैन त्यहाँ। अब यो फुत्क्यो, अब
अब रोक्न चाहेर कसैको मनोकांक्षा रोक्ने भएर पनि केही हुनेवाला छैन,
नो हुँदैन। खालि सरकारको भनेको तिथि तोक्ने मात्रै अधिकार हो, यसमा तोक्यो कुरा सिद्धियो।
कुरा सकियो। डाक्टर साहब यो विषय अघि बढो भन्ने डाक्टर साहबले राख्नुभयो। अब कसैका छलछम षड्यन्त्रले पनि यहाँ काम गर्नेवाला छैन भन्ने डाक्टर साहबको कुरा आयो। पछिल्लो समय यिनै विषयमा, जस्तो निर्वाचनको विषयमा, अर्ली इलेक्सनका विषयमा संसद भङ्ग गर्ने, कुनै के गर्ने गर्दै आएका केपी ओली अहिले एमसिसी, यी निर्वाचन, यिनै वरिपरि च्याखे दाउ थापिराखेका छन्। ठोस निर्णायक राजनीतिक कदम उठाउन र आफ्नो स्पष्टतालाई जाहेर गर्न एमाले सकिराखेको छैन। यहाँ दाउपेच षड्यन्त्र र च्याखे थापाथापको स्थिति छ। एमालेको दाउ धन्दा चाहिँ त्यतिमै सीमित छ भन्ने खालको चर्चा उठेको छ। एमाले केमा च्याखे थाप्दैछ, के गर्दैछन्, ओलीजीको रणनीति के बुझिन्छ डाक्टर साहब?
होइन, ऊ मैले देख्दाखेरि आफ्नो दृष्टिकोण हो, मैले देख्दाखेरि ऊ स्पष्ट छ। त्यो के भने गठबन्धनभित्र दरार ल्याउने र यिनीहरूको अनौचित्यलाई भन्नुपऱ्यो नाङ्गो पारिदिने। उसको त अहिलेको कार्यनीति नै त्यही हो नि त। र उसले प्रष्ट के भनेको छ भने एमसिसीमा मेरो दृष्टिकोण प्रष्ट चाहेको हो सरकारले भने तिमीहरू गठबन्धनभित्रबाट पनि स्पष्ट दृष्टिकोण आउनु पर्यो पहिला। त्यो पनि नाजायज हो र त्यो च्याखे हो र त्यो। चित्रबहादुर एउटा कुरा भन्छन्, बाबुराम एउटा कुरा भन्छन्, प्रचण्ड एउटा कुरा भन्छन्, शेरबहादुर चौथो कुरा भन्छन्। यो अनि उसको चाहिँ च्याखे हुने यी चारवटाको चाहिँ क्रान्ति हुने, यो कस्तो पत्रकार आँखा हो गाँठी।
पत्रकारको कुरा होइन, बाहिर आइराखेको कुरा सोधेको मैले डाक्टर साहबलाई।
त्यसैले मैले भने कहाँ के अस्पष्ट छ, कहाँ के च्याखे छ त? प्रष्ट छैन, प्रष्ट छ। यो गठबन्धन जसरी पनि ढल्नुपर्छ, यहाँभित्र बिखराव आउनुपर्छ, यहाँभित्र तिक्तता र रिक्तता आउनुपर्छ। उसको त प्रष्ट, किन त्यही बाटोबाट उनीहरूले यो हत्याएका छन्, जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै। सही कि गलत भन्ने हो भने फेरि म त्यसमा डिबेट गर्नलाई तत्पर छु, तर यही हो नि त विषय त।
विषय हो।
त्यस कारण म एमाले अस्ति मैले शङ्कर पोखरेलको सुनेको थिएँ, त्यो सुविचारित पनि थियो र त्यो वास्तवमा सुन्न लायकको पनि थियो। के भन्दो रहेछ केटोले भनेर मैले राम्रो ध्यान दिएर सुनेको थियो। बालुवाटारमा भएको बैठकको ब्रिफिङ राम्रो थियो त्यो।
बताउनुहोस् त के रहेछ विषय?
होइन, उनको भनाइ के थियो भने हाम्रा कुरा त्यहाँ भनिदिउँ, चुनावको कुरा हामीले त्यहाँ भनिदिउँ, एमसिसीको कुरा हामीले त्यहाँ भनिदिउँ, सरकारको पोजिसन क्लियर नहुँदासम्म हामी केही पनि विचार अगाडि ल्याउन सक्ने अवस्थामा छैनौँ, यो भन्नु थियो, हामीले भन्यौँ। त्यही हो नि त प्रतिपक्षको कुरा त। प्रतिपक्ष भनेको सरकारलाई जसरी पनि कमजोर र नालायक देखाएर त्यहाँ आफू जाने धर्म, त्यही हो प्रतिपक्षको धर्म त। सबैको आफ्नो धर्म हुन्छ नि त। मेरो आफ्नै धर्म छ, पत्रकारको आफ्नै धर्म छ। त्यो अनुसार गर्यो कि गरेन भन्ने चाहिँ अनि तलकाले हेर्छ। गर्यो भने त्यो प्रवृत्ति अगाडि बढेर जान्छ, गरेन भने त्यो प्रवृत्ति ती चाहिँ ड्रप हुन्छ। अब अहिले हाम्रो यहाँ हाम्रो जुन नेपाली समाज इत्यादि छ, यो साउथ एसियाकै समस्या हो, युरोप अमेरिका बाहेकको समस्या हो। जुन समाज प्रणाली चाहिँ अपारदर्शी हुन्छ, नैतिकतामा चाहिँ संवेदनशील हुँदैन, त्यो समाज प्रणाली त हो नि हाम्रो, जहाँ चाहिँ जे पनि गर्दा हुन्छ भन्ने मान्यता भयो। नातापाताको कुरा गम्भीर रूपमा सामाजिक रूपमा उठाउने, तर भित्रभित्र हाडनाता कडानी गर्दै चल्ने, यो हो नि त हाम्रो त। अहिले जुन यौनिक समस्याहरू देख्छौँ हामी समाजमा, अधिकतर हाड नाताभित्रबाट समस्या उत्पन्न भएको भनेर सोसियल मिडियाहरू र चाहिँ इन्डिकेसनहरूले देखाउँछन्। पाखण्ड हो नि त हाम्रो समाज त, त्यसको दण्ड हामीले भोगेको हो नि त अहिले।
डाक्टर साहब यो एउटा छ, यी समग्र गतिरोधहरूलाई किनारा लगाउँदै राज्यलाई राज्य जस्तो भएर चलाउनका निम्ति, विधिसम्मत तरिकाले चलाउनका निम्ति संसदलाई व्यवस्थित गर्नुपर्ने जुन दायित्व हो, यो दायित्व पनि पुरा गर्न सकेन संसदले, सभामुखले सकिराखेको देखिँदैन। भोलि बैठक, हिजोको बैठक राति नोट टाँसेर 2 गते सारे, पटक पटक यस्ता मितिहरू सर्दै जान्छन्, बैठक बस्न सकेको छैन। हिजोको संसदको बैठक किन बस्न सकेन? विगतदेखि अहिलेसम्म किन बैठक बस्न सकिराखेको छैन?
के भन्नुहुन्छ यो विषय?
ए बाबा बस्दैन संसद चल्दैन मैले आज भनेको हो र भने कि शेरबहादुरले भनेको मात्रै तौल हुन्छ, हामीले भनेको तौल हुँदैन क्या हो नेपालमा?
फेरि दोहोऱ्याइदिनु न डाक्टर साहब, किन बस्दैन यो, किन यो बस्यो भने यो
किन बस्दैन भने एमालेलाई विरूप बनाउने जुन अपराध त्यो संसदले गर्यो, त्यसको नेता सभामुख हुन्, त्यो अपराध जन्य जुन हरकत हो, अपराधीले ठाडो शिर पारेर हिँड्न पाउने हिँडेको भनेको समाज नेपाली मात्रै हो। मूर्तिचोर मन्त्री भयो भन्छन् नि। अब मुख्यमन्त्रीले त के भने अरे भने रवि लामिछाने तिमी पनि त हत्या अभियोगमा जेलमा परेका थियौ नि, आफ्नो बारेमा के भन्छौ भने अरे। स्तब्ध भएँ म त्यो सुनेर। भनेपछि अपराधको बिचमा पनि प्रतिस्पर्धा गर्ने र त्यसलाई सामान्यीकरण गर्ने नेपाली राजनीति त्यहाँ छ। कारण सभामुखले एमालेलाई विरूप बनाउने कुरामा म तयारी गरेकै हो, त्यो गल्ती हो, त्यो गल्ती नसुध्रिँदासम्म हाउस चल्दैन, मैले हिजै भनेको। अब अहिले प्रचण्डले के अरायो भनेदेखि एमसिसीको कुरा क्लियर नहुँदासम्म यसलाई यही रूपमा अगाडि बढाउनु। अब अहिले हिजो त्यो एमाले गरेको हरकत हो, आज त्यो हरकत चाहिँ प्रचण्ड गर्दैछन्। हाम्रा साथीहरू अब त्यसमा पत्रकार पर्छन् कि पर्दैनन्, हाम्रा साथीहरू चाहिँ ओलीलाई मात्र किन, ओली त प्रतिगामी हो नि त, किन ओलीले हाउस बन्द गरेकोलाई उनीहरू फोकस गर्छन्, किन प्रचण्डले हाउस बन्द गरेकोलाई उनीहरू देख्दैन,
किन हाउसको मिति सरिरहन्छ, किन हाउस बस्दैन भन्ने कुराको त्यति बहस भइरहेको छैन।
त्यही किन उनीहरू बायस छन्
हिजो किन स्थगित गरेको बैठक भन्ने कुरा कसैले सोधिरहेको छैन।
त्यो भन्दैनन् उनीहरू। 2 हप्ता भइसक्यो नि त। त्यसकारण मैले भने, अब मैले जुन भने यो त केपी ओलीको हनुमानी गरेको, एमालेको दलाली गरेको सुन्यो नि त तल। जब एमाले फिस्टोको भने मैले चाहिँ तरफदारी गरिरहनु पर्ने त्यस्तो के अवस्था छ र? तर तथ्य त्यही हो नि त, एमालेलाई विरूप बनाइयो, माधव कुमार नेपालहरू एमालेको सम्पत्ति हो, पार्टी फुटाउनु बहुदलीय व्यवस्थामा राम्रो हुँदैन। स्थायित्व र समृद्धिको पक्षमा वामपन्थीहरूलाई नेपाली मतदाताहरूले मतदान गरेका हुन्। त्यसबाट दाहिने देब्रे गर्ने हो भने जनतासँगै सोध्न जानुपर्छ, कुनै परमादेशले त्यो हल्लिँदैन। हल्लियो, अब हल्लिसकेपछि त अनि अराजकता प्रवेश भयो, माथिबाट ठुलो बाढी आयो, सुक्खा चाहिँ बगर हुँदो रहेछ नि त। कहिलेकाहीँ त्यस्तो देख्छु नि हामी सोसियल मिडियामा, कल्पनै गरेको हुँदैन मान्छेले, घाम तापेर बसेको हुन्छ तल बरम लागेर मान्छे कहाँबाट कहाँबाट चाहिँ अस्वाभाविक हो एउटा चाहिँ यो खरे पल्टेर आयो, तहस नहस बनाइदियो। अब यही मैले तुलना गरेको, हिजोसम्म हाउस अवरोध हुँदाखेरि केपी ओलीले चित्रबहादुर केसी अहिले भनिरहेको छन्, चित्रबहादुर केसीले हाउस चल्न दिएनन्। अनि अहिले चाहिँ तिनै चित्रबहादुर केसीले भन्नु पर्यो नि यो हाउस कसले चल्न नदिएको, भन्दैनन्। अब उनकै कार्यकर्ता उहाँ पत्रकार भएर बसेको छ, भन्दैन। म एउटाले बोलेर स्वर पुगेन, आवाज पुगेन, अलिकति साथ चाहियो मलाई भनेको मेरै आवाज बन्द गराइदिए फेरि। अनि यसरी डेमोक्रेसी बन्छ त भनेको मैले। डेमोक्रेसी त पारदर्शी हुनु पर्यो, योग्यता क्रम हुनु पर्यो, डेमोक्रेसी भनेको संवेदनशील जवाबदेही मान्छेले चलाउने सिस्टम हो।
डाक्टर साहब, यो संवेदनशीलता र जवाबदेहिता सहित राज्य सञ्चालन गर्ने दायित्व शेरबहादुरजीले लिनुभएको छ। अहिले नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति भन्दै आएको पनि छ, तर काङ्ग्रेसभित्र शेरबहादुर जसो जसो गर्छन्। काङ्ग्रेस भनेकै शेरबहादुर हो, शेरबहादुर भनेकै जम्मै काङ्ग्रेस हो, त्यस्तो स्थिति भएको हो काङ्ग्रेसभित्र अहिले।
होइन, त्यो दोस्रो कुरा भयो। पहिलो कुरा त भर्खरै
ए काङ्ग्रेस के गर्दैछन् त? उनीहरूको नेतृत्वमा सरकार छ। काङ्ग्रेसभित्र यो एमसिसीका विषयमा समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा यत्रा धेरै बवन्डरहरू छन्। यो शेरबहादुर भनेको केही होइन, हामीले बनाइदिएको राखिदिएको, चाह्यो भने निकालिदिन्छौँ भनेर मातृका यादवहरूले प्रश्न उठाइदिइरहेका छन् काङ्ग्रेसको नेतृत्वमाथि। यो सबै कुरा काङ्ग्रेस पार्टीलाई सही भएर न्यानो नै भएको हो।
न्यानो नै भएको हो भन्नु पऱ्यो नि। भर्खर शेरबहादुरले ओभरवेल्मिङ जितेर आइरहेका छन् त भन्नु परेन। हामीले भनेर हुन्छ अर्काको पार्टीको कुरा। खुद मत हाले अब त 5 वर्ष चुइँको बोल्नु पाइँदैन, बोल्नु हुँदैन कसैले पनि, किनभने बोल्ने बेलामा नबोल्ने, खुवाइ बिर्की लाएर बस्ने, जब बिल्ला बेतिसक्छ अनि अहिले आएर बन्डर गरेर हुन्छ। जे शेरबहादुरले गर्छन् 5 वर्ष काङ्ग्रेसले ती सही छाप लाउनुपर्छ।
तर बेला बेला असन्तुष्टि बोकेर शेखर कोइराला त वरपर गरिराखेको देखिन्छ, कहिले बालकोटतिर कहिले खुमलटारतिर धाउँदै हुनुहुन्छ। उहाँको छटपट्टि चाहिँ के हो अहिले?
अब यो माधव कुमार नेपालले गरेको जस्तो हरकत लाग्छ मलाई। अब केपी ओली र खुमलटार शेखरले धाएर अब केही हुन्छ र? त्यो केही हुने कुरा होइन। त्यो उहाँको केही राजनीतिक पहल कदमी होला, त्यो उहाँको व्यक्तिगत कुरा भयो, तर यो राजनीतिक रूपले मैले यसको केही पनि अर्थ दिएको छैन।
डाक्टर साहब, पछिल्लो समय अमेरिकी राजदूतको पनि सक्रियता बढेको देखिन्छ, उहाँ पनि कुदाकुदमा हुनुहुन्छ, ओलीजीसँग हिजो भेटघाट पनि भयो। अमेरिकी राजदूतको यो सक्रियतालाई कसरी हेर्नुहुन्छ?
अब यो आपत्तिजनक छ, तर यो चाहिँ नियमित अभ्यास जस्तो भइगयो, किनभने विगत समयमा चिनिया राजदूतावासले पनि यही गरेर हिँड्थ्यो,
भारतीयहरू पनि त्यसै गर्थे।
त्यसभन्दा पहिला भारतीय राजदूत पनि यही गर्छ। अनि अमेरिकनले त्यो गर्यो भने कहाँ विषय बन्छ? उपेन्द्र यादवका पालामा एउटा चाहिँ कोड अफ कन्डक्ट परराष्ट्र मन्त्रालय अन्तर्गत बनाइएको थियो। त्यो के भने विदेशी नियोग र राजदूतावासहरूले कुनै किसिमको गतिविधि गर्ने हो भनेदेखि प्रोपर च्यानलबाट, परराष्ट्र मन्त्रालयको च्यानलबाट आउनुपर्छ र पद्धतिसम्मत तरिकाले मात्रै भेटघाट गर्न पाइन्छ भन्ने कुरा ल्याइदिए। मन परेन नेपाली राज्य सत्ता चलाउने सञ्चालकहरूलाई। उपेन्द्रलाई नै स्वास्थ्य मन्त्री बनाइदिन थाले। त्यसको फल यो हो। अब त्यहाँ नारायण खड्का भन्ने छन् परराष्ट्र मन्त्री, अर्को शेरबहादुर हुन् उनी, न उनले बोलेको बुझिन्छ न उनले परराष्ट्रमा केही लेखेको पढेको हामीले आजसम्म पढ्यौँ। त्यसपछिको परिणाम हो यो। उनीहरूको कुनै व्यक्तित्व नै बन्दैन, उनीहरूको कुनै एक्सपोजरै छैन। उनीहरूले चाहिँ नेपाललाई चाहिँ पूर्ण रूपमा आफूमा समाहित गरेर प्रस्तुतै गर्न सक्दैनन्। त्यसपछि अरूहरूको त्यति बेला कमल थापाले एउटा कुरा भनेको थियो नेपाली सेनाको हकमा, यो चाहिँ संरक्षित सेना हो, राजाको अभिभावकत्वमा चल्ने सेना हो यो। राजा अभिभावकको रूपमा हट्ने हो भने सेनाले आफ्नो अभिभावकको खोजी थाल्छ। त्यस्तो बेलामा उसको चाहिँ मानसिकता देश बाहिर पुग्छ भनेको थिए। अब यो त्यही कुरा हो, जब राजनीति एउटा हैसियतमा उभिँदैन, जब फुटपाथमा हिँडेको एउटा अशोभनीय मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाइन्छ, एनपावरको दलाललाई लगेर राजदूत बनाइन्छ, त्यसपछि तपाईँ राजनीतिबाट केही पनि आशा नगर्नुहोस्। उल्टो रिसाउँछन् उनीहरू, यो भन्यो भने ल हामीलाई दलाल हुने भन्ने, हामीले हुनै हुँदैन, हुँदै नहुनु पर्ने हो, तिमीहरूले मात्रै हुने हो भनिदिन्छन्। हाम्रो भनाइ त त्यो होइन। हाम्रो भनाइ के भने राजनीति राजनीतिक कर्मीले गरून्, व्यवसाय व्यवसाय कर्मीले गरून्, आफ्नो कर्ममा लागौँ, त्यसको समष्टि राष्ट्र हुन्छ। हामीले दिन खोजेको मेसेज त यो हो नि, तर उहाँहरू मान्नु भएन।
तर डाक्टर साहब, यो ठ्याक्कै यही बेला जुन सक्रियता छ, अमेरिकी राजदूतले जे सक्रियता देखाएका छन्, त्यसपछि एउटा चाहिँ वृत्तमा, नागरिक वृत्तमा, राजनीतिको वृत्तमा अब गठबन्धनको स्वरूप बदलिनेवाला छ। यो अहिले जे गठबन्धन छ यो तोडिनेवाला छ र काङ्ग्रेस एमालेको समीकरणबाट एमसिसी अगाडि बढ्नेछ। त्यो एक्सर्साइजका निम्ति अब त्यो कोर्समा राजनीतिले विषय लिनेछ भनेर खालको चर्चाहरू पनि उठेका छन्। त्यस्तो सम्भावना छ?
होइन, अब राजनीतिमा त सबै सम्भावना हुन्छ भनिन्छ, किनभने यो अनैतिक र अपवित्र गठबन्धन हो अहिलेको, जुन चाहिँ ओलीको विरुद्ध मात्रै लक्षित भयो, कपोलकल्पित आरोपहरू ओलीमाथि लगाइए। अब त्यो आरोपबाट मुक्त हुनको लागि त ओलीले जे पनि गर्नु पर्यो, त्यो जे पनिको सिद्धान्त अन्तर्गत यो विकल्प पर्छ र मलाई त्यो भयो भने अनौठो लाग्दैन। किन अनैतिक हरकतको परिणाम अनैतिक नै हुन्छ। के हुन्छ त जब अपवित्र चाहिँ यौन कर्मबाट कुनै एकजना महिलाले चाहिँ गर्भधारण गरिन् भने अनि त्यसलाई त समाजले सहज रूपमा लिँदैन, वैकल्पिक बाटोबाट गर्भपतन गराउनु पर्यो, त्यो आफै अनैतिक छ, गैर कानुनी पनि छ त्यो। यो गठबन्धन, त्यसको विकल्प, यसको चाहिँ गर्भाधान प्रक्रिया सबै नै गलत छ, अनैतिक छ यो। यिनीहरूलाई यो गर्ने केही पनि अधिकार छैन। एउटै भनेको यिनीहरू सहमतिबाट चुनावमा जानुपर्छ। अब यो अनैतिक गर्भ बोकेका बोकेछन् यिनीहरू, यो गर्भ बढेको बढै छ, समाजले यो गर्भलाई मान्दै मान्दैन, कसरी बाहिर ल्याउने त? समाजले व्रतबन्ध गरिदिनु पर्ने, एउटा बाबु चाहिँदो रहेछ। तब बिचरा यो चाहिँ अनिश्चित गर्भधारक महिलाहरू फन्दामा पर्ने कारण त्यो रहेछ नि त। यहाँ हाम्रो एउटा मन्त्री भइसकेको थियो, एउटा कहाँ गएर एउटा चाहिँ दान गरेर आएको रहेछ, गर्भदान, त्यो जन्म्यो मन्त्री, त्यो त्यसलाई सडकमा छोडिदिएको थियो उसले।
खड्गोलीको कृपाले त्यो मन्त्री भयो। मन्त्री भएपछि उसले यो मलाई यसो गर्ने हो, मेरो नागरिकता दिनुपर्छ भनेर सडकमा बवन्डर झिकिदियो। मलाई लाग्छ विद्या भण्डारी राष्ट्रपतिले हस्तक्षेप गरिन्। गरेपछि उसले के भन्यो, यसलाई म नागरिकता पनि दिन्छु, अंश पनि दिन्छु भनेर मन्त्री पदलाई चाहिँ वैधता प्रदान गर्यो। तर त्यो मान्छे अहिले पनि बाबुबिन नागरिकताबिन सडकमा हिँडेको हिँडेछ। यति जटिल रहेछ नि त यो त। यो गठबन्धनको त्यही हो नियति। बाध्य छन् ऊ चित्रबहादुर केसीहरू त्यत्रो एमसिसीको चाहिँ वाहक बनेर 5 मध्ये 2 हिँडिसके, चित्रबहादुर केसी होइन भन्न सक्दैनन्। कति लाचार होला नि त। गठबन्धनलाई नसोधिकन किन यो गरेको भन्नुपर्छ पर्दैन? यो प्रतिगमन होइन, गठबन्धनभित्रको प्रतिगमन होइन यो। केपीले पनि त यही गरेको हो नि त, दललाई नसोधी, संविधान नहेरी, न्यायालयलाई नसोधिकन, संवैधानिक व्यवस्था नभएकोमा मध्यावधि ठोकेको होइन त। अनि यो कि दलभित्र चाहिँ जे पनि गर्न पाइन्छ भन्ने हो, संविधानको विरुद्धमा चाहिँ केही पनि गर्न नपाइने। अनि दल र दल सम्बन्धी नियम अनि कानुनको हकमा चाहिँ जे पनि गर्न पाइने। किनभने अहिले पनि यिनीहरू भन्दैछन् वैशाख जेठ 30 गते चाहिँ, वैशाख 30 गते चाहिँ निर्वाचन सम्भवै छैन, हुन सक्दैन। हिजो पनि यसलाई सार्नुपर्छ भन्ने कुरा गर्थे, 6 महिनासम्मको लागि हो भन्थे। अझ एकजना अहिले यहाँ मन्त्री नै पल्टिसकेका तले त कहाँसम्म भन्यो भने 2-3 चरणमा गरेर निर्वाचन गरेको हुनाले कुन चरणलाई चाहिँ पदावधिको मिति मान्ने त्यो अस्पष्ट भएको हुनाले अहिले निर्वाचन हुन सम्भव छैन भनिदिए। मैले गएर निर्वाचन सम्बन्धी ऐन पल्टाएको त सुस्पष्ट रहेछ त्यहाँ। प्रथम चरणमा जहाँ निर्वाचन सुरु भयो त्यहीबाट चाहिँ कार्यारम्भ भएको गणना गर्ने भन्ने रहेछ। अब मन्त्रीलाई नै थाहा छैन कि निर्वाचन सम्बन्धी ऐनको के व्यवस्था छ, जहाँ यस्ता
भए पनि उनीहरू पुछारबाट गर्न चाहन्छन्, सुरुवात होइन अन्तिमको कुन छ त्यो खोजिरहेको हुन्छन्।
बस हो भनेपछि यो प्रतिगमन होइन त्यसो भने यो चाहिँ। त्यस कारण यो सबै यिनीहरूले गरेका हरकतहरू बेइमानीपूर्ण थिए र यी बेइमानीपूर्ण हरकतहरूको दुष्परिणाम पनि गलतै आउँछ, कहिले पनि सही आउँदैन।
डाक्टर साहब, यो परिणाम थप अब कस्तो आउँछ, के के सम्झौता गर्दै हिँडेका छन्, एकपछि अर्को खुल्ने कुरा निरन्तर छ, भोलि पनि रहन्छ होला, यो आउने क्रम हेर्ने क्रम जारी छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय जसरी यी खालका गतिरोधहरू यहाँ चलिराखेका छन् नेपाली बजारमा, एमसिसीदेखि निर्वाचनदेखि अहिलेको राजनीति समीकरणदेखि जति बवन्डरहरू उठिराखेको छ त्यसमा बढीभन्दा बढी एमसिसी नै केन्द्रित छ र एमसिसीका सरोकारहरूले नै अप्ठ्यारो पारेको स्थिति छ। यही बिचमा फेरि एमसिसी पक्षले 3 हप्ताभित्र, अब 3 हप्ताभित्र एमसिसी अनुमोदन भएन भने यो एमसिसी हामी फिर्ता लान्छौँ भन्ने अभिव्यक्ति सार्वजनिक गरेकी छन् फतिमा सुमारले, विशेष गरी अन्तर्वार्ता मार्फत हिजो त्यस्तो अभिव्यक्ति सार्वजनिक गरेकी छन्। यसलाई पनि कतिपयले धम्की हो, यो धम्की दिएको अमेरिकाले भन्ने व्याख्या गरिराखेका छन् भने कतिपयले यो चाहिँ कस्तो हो त भन्ने विषयलाई पनि एउटा विकासको आयोजना नै अब बिग्रिने, एमसिसीकै कारण अमेरिकासँगको सम्बन्ध बिग्रने खालको स्थिति पैदा भएको हो त भन्ने चिन्ता पनि व्यक्त गरिराखेका छन्। यो कुरालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो अमेरिकाको एमसिसी मार्फत यो हरकत चाहिँ गएको समयदेखि नै भइआएकै छ, अनेक पटक यस्तो भनेको कुरा सत्य हो। अब मुख्य कुरा चाहिँ के हो भने यसलाई लिएर नेपाल सरकारको तदारुकता, खर्च, कार्यारम्भ जम्मै अगाडि बढिसकेको स्थिति छ। एक। दुई, यो प्रश्न चाहिँ महत्त्वपूर्ण होइन, जुन फतिमा सुमारले भनिन् अथवा भन्ने जुन कुरा छ त्यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भनेदेखि त्यसपछि के हुन्छ भन्ने हो र त्यो डरलाग्दो छ। त्यो नबुझ्नेहरूले अनि क्रिया प्रतिक्रियामा स्वयंलाई उभ्याएका हुन्। हामीले चाहिँ परिपक्व तरिकाले सोच्नुपर्ने भयो। त्यसकारण मैले सुरुदेखि भने यहाँ के भएको, किन भएको, यो एमसिसी भन्ने वस्तु कसले गरेको, त्यो यसको केन्द्रीय विषय हो। त्यो त नाङ्गिनै पर्छ नि त। अस्ति भीमरावलसँग एउटा कार्यक्रममा जुन मैले
तपाईँले भन्नुभयो त यो माओवादीले गरेको,
मानेन नि चित्रबहादुर केसीहरू त काङ्ग्रेसले गरेको भन्छ नि त बाबु, तपाईँसँगै भने होइन, यो त काङ्ग्रेसले पो गरेको अरे त। त्यस्तो चाहिँ अब ल्याङ्ग्रो काङ्ग्रेसले यत्रो गर्न सक्छ भने काङ्ग्रेस त भारी बोक्दा बोक्दा कोशी बोक्यो, गण्डकी बोक्यो, टनकपुर बोक्यो, महाकाली बोक्यो, ढाडै कुप्रिसक्यो त काङ्ग्रेसको त। त्यसकारण उसले यो चिज कम्युनिस्टको टाउकामा बोकाइदिन चाहेको।
त्यस कारण यसको जग त्यहाँ बन्यो। चित्रबहादुर केसी मान्दै मान्दैन।
नमान्नु एउटा कुरा छ, तर आम रूपमा बाबुरामले पनि स्वीकारिसके यो कुरा, उनले भनिसके यो हामीले गरेको मैले गरेको भनिरहेका छन्, यो आफ्नो ठाउँमा छँदैछ। तर यो त्यस पछाडिको अवस्था सामान्य छैन भन्नुभयो नि डाक्टर साहबले। एमसिसी पास भइसकेपछिको अवस्था सामान्य छैन भन्नुभएको हो कि यो फिर्ता गइसकेपछिको अवस्था सामान्य छैन भन्नुभएको?
पास भइसकेपछि छैन, फिर्ता गइसकेपछि पनि सामान्य छैन।
पनि सामान्य छैन, सामान्य छैन।
यो निल्नु न ओकल्नु हो यो चिज। यस्तो राष्ट्रिय अपराध गर्ने अपराधीहरू नाङ्गिनु पर्दैन बाबु भनेको मैले चाहिँ। हावा कुरा गरेर हिँड्छन् यिनीहरू। कुनै औषधि खाइयो, रियाक्सन भयो भने जवाबदेही हुँदैन डाक्टर।
नाङ्गिने त नाङ्गिरहेछ नि त, प्रचण्डजी पूर्ण रूपमै बाहिर आउनुभयो,
कहाँ माने त भनेको मानेन नि समाजले। उल्टो अहिलेसम्म यो रोकियो प्रचण्डले गर्दा भनिरहेछन् मान्छे, गौरव गरिरहेछन्। चित्रवादीहरू खुल्लम खुल्ला यो काङ्ग्रेसले गरेको भनिरहेछन्। महरा भनेका काङ्ग्रेस हुन्, उनले अन्तिम फाइनल गरेछ। बाबुराम वर्षमान भनेका काङ्ग्रेस हुन्, उनीहरूले यो सुरुवात गराइरहेछ। प्रचण्डकै एउटा सरकार छ त्यसमा काङ्ग्रेस हुन्, केपी ओली काङ्ग्रेस हुन्। अन्तिममा मात्रै सदर गर्नमा, सही गर्नमा ज्ञानेन्द्रबहादुर कार्की त्यहाँ पुगेका छन्।
काङ्ग्रेस पुगेको छ।
त्यति नै कुरा हो, यो त श्रृङ्खलाबद्ध भएर आइराखेको छ। त्यस कारणले जो छ सरकार यसमा संलग्न छन्, प्रथम त छ सरकारका सम्बद्ध सबै एक ठाउँमा बसेर यसको समीक्षा गर्नु पर्यो, के भएको किन भएको।
अझ भीमरावको कुरालाई आधार मान्ने हो भने त कर्मचारी वृत्तका पङ्क्तिलाई पनि अगाडि ल्याएर हेर्नु पर्यो।
अब भीमरावले त चाहिँ
यो त 3 वर्ष त कर्मचारीले मात्रै ह्यान्डलिङ गरे यो एमसिसी भन्ने अभिव्यक्ति भीमरावले दिए भनेपछि त कर्मचारीहरू पनि त यसमा त उति नै जिम्मेवार देखिए।
अब जब कर्मचारी पनि त्यो यस्तो कुरा गर्ने ठाउँमा हुन्छ र भने हो भने त ऊ पनि दण्डित हुनु पर्यो।
तर भन्छन् त भीमरावल त यसै।
त्यही त भनेको। अब जो जे भन्छन् त अनि यो के हो निरूपण हुनु। जस्तो भर्खर चाहिँ त्यो युवराज खतिवड़ाले अन्तर्वार्ता दिए नि त होइन, त्यसो भने अमेरिकाले दिएका अरू जम्मै सहयोगहरू फिर्ता लानु पर्यो भनिदिए। उनी खुल्लम खुल्ला एमसिसीको पक्षमा कुरा गरिरहेछन्, उनी काङ्ग्रेस हुन् त होइन। चित्रबहादुर केसी के बड्डालाई के भयो आजभोलि, काङ्ग्रेस हुन् त युवराज खतिवडा। भीमरावलहरू माकुनेहरू के भन्छन् त? किन भीमरावल माकुने माधव यो झलनाथ खनालहरूले विकास गरेको केटो होइन युवराज खतिवडा भने? किन बोकेर हिँडेको थिए त उनीहरू हिजो युवराज खतिवडालाई?
यो फिर्ता गइसकेपछिको चुनौती भनिदिनुहोस् त डाक्टर साहब, के हुनसक्छ?
त्यसपछि अमेरिकाले चाहिँ सम्पूर्ण अन्तर्राष्ट्रिय सञ्जालहरूबाट नाकाबन्दी लगाइदिन्छ। त्यो थेक्न सक्छ नि त लेख्रा।
तर कतिपय भन्छन् यो अमेरिकाको राज्य, अमेरिकाको सरकारी अङ्ग होइन एमसिसी, यो एमसिसीका कारणले नेपाल र अमेरिकाको सम्बन्धमा खास कुनै फरक पर्दैन, यस्तो तर्क पनि गर्छन् कतिपय।
उसले त आफूलाई प्रतिकूलको कुराहरू अमेरिकै चाहिँ नेटोमा आइपुग्छ नि, ऊ त युरोपेली युनियनमा आइपुग्छ हो। ती सबै संरचनाहरू सञ्जालहरू अमेरिकाका होइन। कस्तो के बुझ्नु बाबा, के यस्तो पनि तर्क हुन्छ भने यहीँभित्रबाट यहीँभित्र एउटा म कुरा भन्दैछु, इन्ट्रेस्टिङ कुरा।
यस्ता तर्क पनि गर्छन् क्या मान्छेहरू।
हाम्रो यो गोर्खा जुन सेवा छ, यो गोर्खा सेवाको जुन पेन्सन इत्यादि हो, त्यो चाहिँ ब्रिटिस गभर्मेन्टले इन्डिया गभर्मेन्टलाई पठाउने पाउन्ड, त्यो पाउन्ड उसले च्याप्ने र आइसी बनाएर राष्ट्र ब्याङ्कमा पठाउने यो सिस्टम रहेछ। हामीलाई यो थाहा पनि थिएन। यो हुँदैन, नेपाल सार्वभौमसत्ता सम्पन्न मुलुक हो, डाइरेक्ट पाउन्डमै आउनुपर्छ यहाँ, जसले गर्दा हामीले विदेशी मुद्रा पनि पाउँछौँ र हाम्रो हक पनि बन्छ जस्तो कुरा उठाएपछि कति पैसा के हो भन्ने सूचना चाहिँ राष्ट्र ब्याङ्कलाई दिँदो रहेछ। त्यो हामी नेपाल सरकार कहाँ माग्न गयौँ। भरत मोहन अधिकारी अर्थमन्त्री थिए। भरत मोहनले सोधे राष्ट्र ब्याङ्कलाई, यो त ब्रिटिस एम्बेसीलाई सोध्नुपर्छ भन्यो राष्ट्र ब्याङ्कले। त्यति अर्काको पकडमा छ हाम्रो देश। अब आइएमएफलाई, वर्ल्ड ब्याङ्कलाई, एडिबीलाई यिनीहरू इग्नोर गर्न सक्छ नि त। जो राष्ट्र ब्याङ्कलाई यिनीहरू कमान्ड गर्न सक्दैनन्, यी संस्थालाई यिनीहरू धम्काउन सक्छन्? त्यो हैसियत छ यिनीहरूसँग? यही भनौँ न, एमसिसीको हकमा खुरु खुरु याज्ञनितिमा होटल राखेर चाहिँ, एक अफिस राखेर चाहिँ 13 अरब त खर्च भइसक्यो,
त्यो 13 अरब कहाँबाट भर्ती गर्ने भन्ने कुराको कसैलाई चासो चिन्तै छैन।
मतलबै छैन उनीहरूलाई त।
यी लेखेको छ एमसीसी सदर नहुँदासम्मको खर्च नेपाल सरकारले बेहोर्ने।
नेपाल सरकार राज्यका ढिकुटीबाट गपागप गइरहेछ पैसा।
अनि यो राष्ट्रिय अपराध होइन यो। अनि यिनीहरू कारवाही नभइकन हुन्छ बाबु, के भने हो यो, म बुझ्दिनँ। यस्तो जोखिम पनि लिन पाइन्छ भने उहाँ काम सुरु भइसक्यो, नुवाकोटमा कामै सुरु भइसक्यो। उहाँ चाहिँ मिलियन कर्पोरेसनको चाहिँ अफिस छ, अर्थ मन्त्रालय वैधानिक अफिस छ त्यहाँ। त्यो कसले गरेको त? त्यो कर्मचारीले गरेको भए उसले चाहिँ अनाधिकृत काम गरेको हुँदैन। अनाधिकृत काम गर्ने हैसियत उसले काँड पायो, जसले गर्दा भोलि पछिसम्म पनि कसैले यस्तो हरकत गर्न नसकोस्, दण्डित हुनु पर्दैन उनीहरू।
अनि दण्डित हुने कुरा त निश्चित छ, हुनुपर्छ, त्यो कुरा एउटा ठाउँमा रह्यो। तर यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको स्थितिमै यस्तो खालको दरार ल्याउने कुरालाई अब कसरी हेर्ने भन्ने विषय आयो। यो फिर्ता जाने कुराले पनि चुनौती, पास गर्ने कुराले पनि चुनौती भनेपछि त अब यसको अवतरण के हो त भन्ने विषय आयो।
सजिलो छ त्यो चाहिँ, यो राम्रो कुरा छ र धेरै सजिलो। अहिलेसम्म जति पनि मैले उत्तर दिएँ, यो उत्तर दिन मलाई सबभन्दा सजिलो छ, सुगम छ। किनभने यो प्रश्न हाउसमा लैजाने, नेपाली जनताको आवाज त हाउसले नसुनेको भन्ने होइन, नेपाली जनताको आवाज उसले सुनेको छ भनेदेखि नो भनिदिने, सिद्धो।
यी सांसदहरूले गर्नु पर्यो यो फैसला भन्ने कुरा उनीहरू नै हुन्,
होइन, अधिकारी नै हो यो त। हामीले छलफल गर्ने हो भने रत्न पार्कमा छलफल गरेर यो अन्त्य हुन्छ। जति कराए पनि उनीहरूले त्यहाँ पास गर्दैन। महाकालीमा यही भएको होइन, टनकपुरमा यही भएको होइन, जति हामीले करायौँ होइन, उसले त पारितै गर्थ्यो त। यसमा पारित नगरिदिनु
जनताको आवाज सुन्दैनौँ।
जनताको। किन जनताको त्यो मैले के सिम्पल के भनेको छु भने एमसीको बारेमा मैले अन्त काहीँ पनि बोलेको छैन, अरू कुरा मेरो केही पनि भनेको छैन। मेरो मुख्य कुरा चाहिँ त्यो हो। जहाँसम्म एमसीसीमा तपाईँको दृष्टिकोण के भन्ने प्रश्न हो, नेपाली जनताले यसलाई ओन नगरेको हुनाले I just don't like it, go back MCC, यति हो मैले भन्ने।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।